मैले हजुरलाई एउटा क्वेसन सोधेँ, जुन राष्ट्रिय सभामा सरकारले सोसल मिडियाको जुन बिल पेस गरेका छन्, जसले गर्दा अहिले कन्टेन्ट क्रिएटरहरूले जस्तै युवा पुस्ताहरूले अहिले एकदम चर्को विरोध गरिरहेछन्, यो कुरालाई हजुरले के भन्नुहुन्छ?
यो प्रजातन्त्र लोकतन्त्रमा मान्छेको बोल्ने अधिकार सुनिश्चित हुन्छ। बोल्ने अधिकारलाई कुण्ठित गरिनु, बोल्नेहरूको घाँटी दबाइनु, बोल्ने माइकहरूको तार चुडाइनु त्यो मानवाधिकार विरोधी गतिविधि हो। केही संयन्त्रहरू तपाईँको गलत प्रचार गर्यो भने, गलत सूचना हाल्यो भने त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरा गर्नै पर्छ। तर अब अनावश्यक चाहिँ मिडियामाथि, अनावश्यक चाहिँ फेसबुक ट्विटरमाथि तपाईँको दबाब प्रेसर गर्नु भनेको यो मानवाधिकार विरोधी कार्य हो। यो चाहिँ क्षम्य छैन, सहन सकिँदैन।
तपाईँहरूको थोरै यो हामी अन्तिम अन्त्यतिर नै छौँ, थोरै यो भरतपुर महानगरपालिकाको सँगको रवि लामिछानेको अथवा रासपा पार्टीको सम्बन्ध अलिकति बिग्रिएको छ, हजुरहरूले मेयरसँग नै राम्रो कोअर्डिनेसन गर्नुहुन्न र जसले गर्दाखेरि यहाँको समृद्धिमा, चितवनकै समृद्धिमा थोरै बाधा पुगिरहेको छ भन्ने कुरा नै यता कता सुनिन्छ। वास्तवमा यसलाई कसरी एड्रेस गर्नुहुन्छ हजुरले?
यस्तो हो, अब उहाँ छुट्टै पार्टीको, हामी छुट्टै पार्टीको, त्यो हिसाबले पनि अब उहाँहरूलाई पनि लाग्ला यसलाई अलिक भ्यालु दियो भने भोलिको 84को इलेक्सनमा यसले जस लेला भन्ने लाग्ला। हामीले रेणु दाहाललाई रवि लामिछानेले धेरैपल्ट भेट्न पनि खोज्नु भएको हो। उहाँले जुन चाहिँ तपाईँको सम्मान अथवा जुन भ्यालु दिनु पर्थ्यो, जुन तरिकाले रेस्पोन्स गर्न पर्थ्यो, उहाँले गर्न नभ्याउनु भएको हो कि मेयर भनेको व्यस्त पनि हुनुहुन्छ। हाम्रो रवि लामिछानेज्यूको उहाँसँग व्यक्तिगत रूपमा त्यो टकराव रिसिभी त केही छैन, त्यो संजोग नमिलेको होला। उहाँले धेरैपटक नै भेट्न रविजीले पनि चाहना गर्नुभएको थियो। र अनि पछि तपाईँको यो भिजिट भरतपुरको बेलामा उहाँलाई हामीले रविजीलाई नै बोलाउनुपर्छ भन्ने कुरा पनि कुरा त्यहाँ चलेछ। हामीले रविजीलाई आउनुहोस्, उहाँले बोलाए पनि नबोलाए पनि,
उहाँ त आफ्नै क्षेत्रको सांसद हो नि त,
तपाईँ बोलाए पनि नबोलाए पनि तपाईँ आउनुपर्छ भन्ने कुरा गरियो। उहाँहरूले पनि पछि बोलाउनु भयो र उहाँहरू आउनुभयो। त्यसपछि सरकारमा पनि सँगै गइयो। अहिले त्यस्तो केही छैन, अहिले केही छैन। तैपनि यस्तो हो नि त, यो सबै राजनीति हो, जस लिने कुरा होला। अब भरतपुरको बजेट अब केन्द्रीय हिसाबमा धेरै ठुलो छ। उहाँ मेयरले चाह्यो भने तुरुन्तै जुन कुनै ठाउँमा नि विकास गर्न सक्नुहुन्छ। यसको जस सांसदलाई नदिनु पाए हुन्थ्यो भन्ने उहाँको राजनीति पनि भित्र पनि त भित्र होला। यिनै यिनै कारणले अलिकति डिस्टेन्स बढेको जस्तो देखिएको होला, तर त्यस्तो छैन।
फेरि यो जस पनि कसरी दिने रवि लामिछानेलाई भन्ने कुरा पनि छ कि एउटा बाटोको लागि उहाँको पहलमा बजेट नै आएको छैन चितवनमा, अहिले जे जति काममा छ त्यो सबै रेणु दाहालले गर्नुभएको छ, रेणु दाहालकै पहलमा भएको छ भन्ने छ। यसलाई
यस्तो रहेछ, अलिकति समय छ भने म एउटा व्याख्या गर्छु। म मन्त्रालय 4 महिना बस्दाखेरि मैले एउटा क्लियर कुरो के बुझेँ भने, मैले मान्यज्यूहरूलाई पनि भने, तपाईँहरू चुनाव उठ्दा म बाटो बनाइन्छु, म कुलेसो बनाइन्छु, म स्कुलको बिल्डिङ बनाइन्छु तपाईँहरूले भन्नुभयो भने त गलत हो। म शिक्षामा यो यो नीति लिएर आउँछु, म स्वास्थ्यमा चाहिँ तपाईँको स्वास्थ्य बिमा मैले 1 लाख होइन म 5 लाख बनाइदिन्छु। यस्तै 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 बरु जनताको कानुनी एड्रेस, कानुनी रूपमा एड्रेस बनाउने, कानुनी रूपमा सबल बनाउने कुरा गर्नु, नाला बनाइन्छु, बाटो बनाइन्छु, यो कुरा नगर्नु। जब नाला बाटो बनाउँछु भन्ने कुरा गरिन्छ त्यो गलत हुन्छ। त्यो गर्ने भनेको त वडा अध्यक्षले हो, त्यो गर्ने भनेको मेयरले हो, उपमेयरले हो, स्थानीय निकायलाई जिम्मा दिएको छ नि त। त्यो त माननीयज्यूहरूले अब संसदको के अरे सङ्घीय माननीयज्यूहरूले त्यही भन्नुहुन्छ, प्रदेश माननीयज्यूहरूले पनि त्यही भन्नुहुन्छ, तर केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। हाम्रै माननीयज्यूहरू हामी शिक्षा मन्त्रालयमा हुँदाखेरि त्यो स्कुलको फाइल लिएर आउनुहुन्थ्यो, तर हामीले त्यो फाइललाई एड्रेस गर्ने बित्तिकै त त्यो पुरानै सिस्टम भयो नि त, कहाँ सिस्टममा गयो त? त्यो त आफन्तवाद, नातावाद, चिनेकोवाद भयो नि त। जब हामी सिस्टमको वकालत गर्छौँ नि, त्यो फाइलमा एड्रेस हुँदैन, सिस्टम एड्रेस हुन्छ। यहीँ हामी शिक्षा मन्त्रालयमा थियौँ, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा स्कुलमा बजेट पार भन्न भन्नु भएन।
सिस्टममा गर है भन्नुभयो होइन। एउटा सिस्टम विकास गर्दा अनि मैले शिक्षा मन्त्रालयमा सुमानेजीलाई भन्थेँ, सुमानेजी चितवनमा पनि स्कुलहरू छन्, त्यहाँ माननीयजीको हरि ढकालजीले 12वटा फाइल पेस गर्नुभएको थियो, पुरै तपाईँको अडिट रिपोर्ट सहितको एकदम पुरै कागजपत्र पुरै प्रोपर क्या। अनि उहाँले के भन्नुहुन्थ्यो, एउटा सिस्टम विकास गरौँ। अहिले 243वटा पालिकामा गयो, अर्को बजेटमा फेरि 243 पालिका जान्छ, एक दुई वर्षमा त सबै पालिकालाई पाला आउँछ नि त। एउटा सिस्टम भनेको यो अहिले पऱ्यो परेन अहिले यो हुँदैन। हामी चितवनमा त चितवनलाई मात्रै हेरेर हुँदैन, चितवन त धेरै विकसित भइसकेको छ। भरतपुर महानगरपालिकाको आफ्नै बजेट 600 करोड बजेट छ, त्यसले विकास गर्न सक्छ। तर यहाँ असाध्यै पिछडिएका ठाउँहरू छन्, त्यसलाई पनि समानुपातिक विकासको लागि बजेट त्यता पनि लगाउनुपर्छ। अब एउटा कुरा कन्क्लुजनमा, माननीयज्यूहरूले म बाटो बनाउँछु, म पुलो बनाउँछु, म यो बनाउँछु भनेर कृपया अर्को चुनावमा नहिँड्नु होला, यो सक्नुहुन्न।